नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। वन्यजन्तु कूटनीतिले मित्र राष्ट्रसँगको सम्बन्ध सुधारसँगै संरक्षणमा पनि लाभ मिल्ने जानकारहरू बताउँछन्। एक रिपोर्ट।
त्यसले गर्दाखेरि अब यो चाहिँ हामीले चाहिँ एउटा साइटिस
वन्यजन्तु कुटनीतिबाट जैविक विविधता संरक्षणमा नै फाइदा पुग्ने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र नेपाल वातावरण पत्रकार समूहको सहकार्यमा 2082 माघ 6 गते काठमाडौँमा आयोजित वन्यजन्तु आदानप्रदान कुटनीति नेपालमा सन्दर्भ र सवालहरू विषयक छलफल कार्यक्रमका वक्ताहरूले मित्र राष्ट्रलाई उपहार स्वरूप प्रदान गरिने वन्यजन्तु र आखेटोपहारले सम्बन्ध सुधारसँगै संरक्षणमा पनि लाभ मिल्ने बताएका हुन्।
सबै ठाउँमा चाहिँ के हुन्छ भने गिफ्ट गिभिङ भनेको एकदम ट्रेडिसन, एकदम कल्चर, एकदम ओल्ड ट्रेडिसन हो हाम्रो, होइन? तर त्यसमा लाइभ एनिमलहरू गिफ्ट दिने र मैले यहाँ के भनेको छु भने डिप्लोमेटिक गिफ्ट्स भनेको छु, किनभने हामीले चाहिँ यो खास गरी डिप्लोमेटिक च्यानलबाट आउनुपर्छ र यो चाहिँ कन्जर्भेसन भन्दा पनि अझ माथिल्लो लेभलमा मैले यसलाई चाहिँ अलिकति चाहिँ हेरिरहेको छु, होइन? मेरो विचारमा चाहिँ राम्रो प्र्याक्टिस हो, होइन? हामीले युज गरिराखेको प्र्याक्टिस हो, हामीले मात्रै होइन यो संसारमै युज भइराखेको प्र्याक्टिस हो। हजुरहरू धेरै यहाँ पूर्व एम्बेसेडरहरू साहबहरू हुनुहुन्छ यहाँ, होइन? र यस्ता एनिमलहरू खास गरी कस्तो हुँदो रहेछ भने अलिकति युनिक खालको एनिमललाई चाहिँ धेरै कमन भन्दा पनि युनिक खालको एनिमलहरूलाई चाहिँ दिने रहेछ। जस्तो हामीले चाहिँ के दिएका छौँ त, हामीले चाहिँ राइनो दिएका छौँ, अस्ति एलिफेन्ट दियौँ, होइन? त्योभन्दा अगाडि चाहिँ अब घरियालहरू दिएका छौँ, होइन? जस युनिक एनिमल दिने रहेछौँ।
अहिलेको कन्टेक्स्टको जुन डिप्लोमेटिक गिफ्ट दिने चलन छ त्यो भनेको चाहिँ पुरानो हजारौँ वर्ष पुरानो प्रचलनदेखि त्यसमा बेस भएर चाहिँ आएको प्रचलन हो। र खास गरी अहिलेको जुन वाइल्ड लाइफ डिप्लोमेसी छ यो चाहिँ हन्टिङ डिप्लोमेसीकै चाहिँ के भन्छ भन्दाखेरि उत्तराधिकारी डिप्लोमेसी हो।
जनरली यो गिफ्ट गर्ने कल्चर भनेको बायोडाइभर्सिटीको हिसाबले रिच कन्ट्रीहरू, नेपाल लगायतका, नेपाल जस्तै देशहरू जहाँ चाहिँ धेरै मात्रामा वन्यजन्तु जैव विविधताहरू पाइन्छ, त्यसबाट अलिकति विकसित र वन्यजन्तुहरू जैव विविधता कम भएका देशहरू र ती देशहरू जो चाहिँ अलिकति इकोनोमिकल्ली चाहिँ इम्पावर्ड छन् भनेपछि त्यो इकोनोमिक इम्पावर्ड कन्ट्रीहरूबाट यहाँ भएको वन्यजन्तु संरक्षणमा पनि विभिन्न हिसाबले लगानीहरू चाहिँ भएको छ।
रिसर्चमा चाहिँ एकदमै सपोर्ट गर्ने हुन्छ। जस्तो बर्डकै केसमा हामीले इक्जाम्पल लियौँ भने जस्तो गिद्ध पनि हाम्रो एकदम सङ्कटमा पऱ्यो नि त। सङ्कटमा परेपछि हामीले कन्जर्भेसन ब्रिडिङ गर्नु पऱ्यो। अब ब्रिडिङ त गर्ने भन्यौँ हामीले, कसरामा राख्ने पनि भन्यौँ, हामीसँग पैसा पनि थियो नि त। तर पैसा मात्रै भएर पनि भएन कि त्यो एक्सपर्टिज चाहियो होइन। एक्सपर्टिज चाहिसकेपछि चाहिँ हामीले हाम्रोमा नभएपछि हामीले अर्कै कन्ट्रीकै लिनुपर्ने हुन्छ कि। अनि त्यसमा चाहिँ अब भाग्यवश हाम्रो अब जेडएसएलसँग पहिल्यैदेखि हाम्रो पार्टनरसिप थियो नि त, गभर्मेन्टको लेभलमा पनि कन्जर्भेसन पार्टनरको पनि। त्यसले गर्दा चाहिँ जेडएसएलको चाहिँ भेटनरियनहरू आएर चाहिँ त्यो कसरी हेर्ने त्यसलाई भन्ने सपोर्ट भयो हाम्रो होइन, त्यो भल्चर कन्जर्भेसन ब्रिडिङ सेन्टरमा।
यो वाइल्ड लाइफ डिप्लोमेसीले चाहिँ एउटा विभिन्न देशहरू बिचमा सम्बन्ध सुधार गर्न, आर्थिक सम्बन्ध सुधार गर्न, के सम्बन्ध सुधार गर्न, पोलिटिकल सम्बन्ध सुधार गर्न विभिन्न किसिमले आइरहेछ। यो एकदमै सराहनीय छ र त्यसले त्यो मात्रै नभएर तपाईँको हामी कहाँ विस्थापित भएर जान सक्ने डर भएका जनावर अन्त पनि त संरक्षण हुनसक्छ, अरूलाई पनि शिक्षा दिन सक्छ। त्यसले गर्दा यसलाई पोजिटिभ नै लिने हो हामीले। तर के छ भने त्यहाँ पनि आइयुसिएनको गाइडलाइन छ, दिँदाखेरि कसरी चाहिँ हामीलाई यसलाई रिइन्ट्रोडक्सन गर्ने हो, चाहे डोमेस्टिकेटेडलाई जङ्गल पठाउनुभन्दा अगाडि या चाहिँ यहाँबाट बाहिर लाँदाखेरिको होस्, त्यसमा पनि एउटा आइयुसिएनको गाइडलाइन छ। त्यो गाइडलाइन पनि हामीले सँगसँगै राखेर हेर्नुपर्छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको तथ्याङ्क अनुसार हालसम्म नेपालले विभिन्न देशलाई 47 प्रकारका वन्यजन्तु तथा आखेटोपहार उपहार स्वरूप दिइसकेको छ। 120वटा घडियाल र मगर गोहीका अन्डा समेत उपहार दिएको छ। त्यसैगरी नेपालले हालसम्म चीन, भारत, अमेरिका, जर्मनी, बङ्गलादेश, बेलायत, जापान, अस्ट्रिया लगायतका देशलाई 26वटा गैंडा उपहार दिइसकेको छ।
2073मा पाँचौँ संशोधन गर्दाखेरि हाम्रो चाहिँ मेन भनौँ न डोमेस्टिक लमा चाहिँ विदेशी मुलुकलाई वन्यजन्तु उपलब्ध गराउन सकिने भनेर चाहिँ विभिन्न शर्तहरू तोकेर चाहिँ सरकारले चाहिँ यो डिप्लोमेटिक च्यानलबाट चाहिँ यो गिफ्टको लागि चाहिँ आयो भनेदेखि हामीले चाहिँ वन्यजन्तु उपलब्ध गराउन सक्छौँ भन्ने खालको चाहिँ व्यवस्था चाहिँ त्यहाँ राखिएको छ।
नेपालमा पहिलोपटक सन् 1985मा विदेशी राष्ट्रलाई गैंडा उपहार दिएर वन्यजन्तु कुटनीति सुरु भएको थियो।
चाहिएको थियो भन्ने कुरो हुन्छ। अनि खाली गैँडाहरू चाहिएको छ भने एउटा
वन्यजन्तु उपहार दिँदा तथा वन्यजन्तुको ओसार पसार गर्दा दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटिस अन्तर्गत गर्नुपर्ने हुन्छ।
लेखेर पठाउनु नि त, एउटा किसिमको सल्लाह हुन्छ, प्रधानमन्त्रीले भइहाल्छ हुन्छ। किनभने त्यतिखेर अब।
अब सोनाहा समुदायको बारेमा कुराकानी गरौँ। स्रोतमाथिको नियन्त्रण र नदीमा माछाको सङ्ख्या घटेसँगै बर्दियाका सोनाहाहरूको पुर्ख्यौली पेसा सङ्कटमा परेको छ। सरला सुवेदीले तयार पारेको यो भिडियो सामग्री।
सोनाहा समुदायको जनसङ्ख्या नेपालभर 1200 मात्र छ। यिनीहरू कञ्चनपुर, कैलाली र बर्दियामा बसोबास गर्दछन्। सोनाहाको उद्गम थलो चाहिँ बर्दिया स्थित कर्णाली नदीको तल्लो तटीय क्षेत्र हो। अहिले हामी सोनाहाका एकजना अगुवालाई भेट्दैछौँ।
नमस्कार शान्तिजी, के छ, सन्चै हुनुहुन्छ?
नमस्कार म्याडम, नमस्कार। हजुर हजुर म्याडम।
आज हामी तपाईँसँग यो सोनाहा जातिको इतिहास र सोनाहा जातिको पुर्खौली अवस्था कस्तो छ भन्ने विषयमा छलफल गर्न आइरहेका छौँ। यसको बारेमा के बताइदिनु होला है?
सोनाहाहरूलाई एउटा चौतरिया राजा भन्ने, अब हाम्रो पुर्खाहरू चौतरिया राजा मात्रै भन्थे, उसको नाम के थियो मैले त अब त्यो थाहा भएन। त्यो राजा चाहिँ जेल परेको थियो अरे। अनि उसले जेलैबाट एउटा पत्र लेखेर पठायो सोनाहरूलाई, मलाई जसरी हुन्छ यो जेलखानाबाट छुटाऊ भनेर। अनि त्यसपछि सोनाहरू गएर उसँग पहिलाकै चिनाजानी भएको कारणले, मेलहेल भएको कारणले रातिमा गएर त्यो जेलखानाको त्यो सडियाहरू तानेर निकालेर उसलाई ठिङ्ग्रो हालेकै मान्छे त्यहाँबाट बोकेर ल्याएर अनि त्यसपछि उसलाई चाहिँ त्यसको प्रकारको जेलखानाबाट आजाद बनाएपछि उसले त्यो राजाले भन्यो, अब कुन गाउँ तिमीहरू लिन्छौ ल भन। अनि त्यसपछि सोनाहरूले हामीलाई गाउँ र जग्गा केही पनि चाहिएन, हामीलाई त्यो खोला दिनुहोस्, यो खोला हाम्रो अधिकारमा रहोस्। अनि त्यसपछि उनीहरूलाई त्यो राजाले ठिक छ, तिमीहरूको अब इच्छा त्यही नै छ भने तिमीहरू खोलाका अधिकारी भयो भनेर दिएपछि उनीहरू आफ्ना आफ्ना गोत्रको पाँच पाँचजना त्यो तीर धनुष हुन्छ नि, त्यो तीर धनुष लिएर एकजनाले मेरो गोत्रको पाँचजना मध्येको एकजना त्यहाँसम्म फाल्यो, एकजना वहाँसम्म फाल्यो, यसरी फालेर उनीहरू हिस्सा बाँटे त्यो नदीलाई। यसरी नै हाम्रो गोत्र गोत्र अनुसारको यो नदी बाँटेका थिए। हाम्रो चाहिँ पेसा अनुसारका बस्ती पनि छ र पेसा अनुसारकै भनौँ अब हाम्रो चाहिँ एउटा सोनाहा भनेर हाम्रो चाहिँ पहिचान पनि हो। हामी एउटा जलहारी जस्तै एउटा माछा मार्ने र हाम्रो सुन चाल्ने पेसा हो, हामी सोनाहा हो भनेर यसरी हामी पहिचान दिन्छौँ।
यहाँका सोनाहाहरूको जीवन अब सङ्कटमा छ। यसको सबैभन्दा ठूलो कारण कर्णाली नदी र यसमा आधारित स्रोतहरू घट्नु हो।
पहिला अब धेरै नदी थियो, मान्छे पनि त्यति थिएनन्। आजकल मान्छे त पनि धेरै भयो, खोला पनि कम भयो।
माछा यस कारण छैन, हामीले हेर्दैछौँ अब जलवायुको परिवर्तन, त्यस पछाडि मान्छेले विषादीको प्रयोग, करेन्टको प्रयोग अनि बम विस्फोट, ब्लास्टिङ गरेर माछा मार्छ। त्यसले गर्दाखेरि माछाको सङ्ख्या चाहिँ घट्यो। अहिले माछाको सङ्ख्या नै एकदमै थोरै छ, जसले गर्दाखेरि अब त्यो माछै मारेर त्यो आफ्नो जीविकोपार्जन गर्न चाहिँ अलिक गाह्रो छ।
वन समुदायले र यता निकुञ्जले त्यो आरक्षण गरेपछि सोनाहरू चाहिँ सोनाहरूको पेसा एकदमै सङ्कटमा छ। खुला प्रकारको पेसा नगर्न पाउने र सीमित ठाउँमा मात्रै केही सोनाहरू अहिले पनि सुन चाल्ने र माछा मार्ने काम गरिरहेछन्, तर त्यस्तो आरक्षण ठाउँमा चाहिँ पस्न दिँदैन।
सैजना टापुका नरसिंह सोनाहा 11 वर्षको उमेरदेखि माछा मार्दै आएका छन्। उनको परिवार पाल्ने पहिलो आधार नै माछा हो, तर अचेल उनलाई माछा मार्न अनुमति छैन। बर्दिया राष्ट्रिय निकुञ्जले माछा मार्न रोक लगाएपछि यस्तो अवस्था आएको हो।
आफ्नै केटाहरू एउटा सानो सानो नभनौँ र ठुली नै भनौँ, गैरोको काण्डमा फसे। फस्दाखेरिमा के भयो भनेपछि जो फसेको थियो, जो त्यो काम गरेको थियो उसको मात्रै खोज्नुपर्ने हो, तर हाम्रो पुरै जातिको नै लाइसेन्स खोसिएपछि हामी झन् दुःखमा परेका छौँ। हामीले त साह्रै दुःखै नै छ, किनभनेपछि अब आफ्नो जो आय आर्जन गर्ने खाने कुराहरू खोसिएपछि त जसको पनि दुःख नै लाग्छ। ठिक छ, अब निकुञ्जले अब यसको बारेमा हामीलाई कुनै अरू कुनै पेसा दिएको भए हामी पनि त्यसमा के खुसी हुन्थ्यौँ।
नर्सिङको खेती भनेकै खोलाको माछा हो। माछा मार्न नपाउने हो भने परिवार पाल्न असम्भव छ। उनका पुर्खाले पनि माछा मारेरै पुस्तौं पुस्ता धानेका हुन्। नर्सिङ पनि अरू के नै गर्न सक्थे र, त्यसैले उनले रातको समयमा लुकी छिपी माछा मार्ने गरेका छन्।
काम गर्नु परेको छ, लुकेर गर्नु परेको छ। ऊ त हात्तीले मार्ला कि गैँडाले मार्ला कि आएर निकुञ्जको आर्मीले समात्ला कि, डरै डरले त्यस्तो आफ्नो जीवन धान्नु परिरहेछ।
नर्सिङ सोनाहाको माछा मार्ने पेसा मात्र होइन, सोनी सोनाहाको सुन चाल्ने पेसा पनि संकटमा परेको छ। उनले खोला किनारमा सुन चालेरै जीवन धान्दै आएकी छिन्। आजकल खोलामा यसै पनि सुन कम पाइन थालेको छ। अर्कोतिर सुन धेरै पाइने नदी किनारहरूमा कतै निकुञ्ज त कतै सामुदायिक वनले छेकबार लगाएका छन्।
पाइन्न धेरै, दिन पनि दिँदैनन् चाल्न। अब पढाउनु पनि छोराछोरीलाई धेरै पढाउन पनि सकिन्न, के गर्ने, दुःख त लाग्छ।
यी दुवै पुर्खौली पेसा संकटमा परेपछि धेरै जसो सोनाहा परिवार समस्यामा परेका छन्। केही परिवारले भने वैकल्पिक पेसा रोज्न थालेका छन्।
अब त्यति हो, एकजनाको ढ्यारी 200 300 कहिलेकाहीँ 350सम्म हुन्छ।
बन्देज पनि छ, नदी पनि सुक्यो। पहिला माछा मार्दा त हामीहरूको अब हुन त अब माछा सिकारको कुरो हो, कहिले 20 किलो पनि लाग्थ्यो, कहिले 30-40 किलो पनि लाग्थ्यो। अब माछा पनि छैन। त्यसपछि आफ्नो यो वैकल्पिक काम यो तालिम गरियो। अनि त्यसपछि यही माछा छोडेर चाहिँ हेयर कटिङ गरिरहेको छु। हल्का फुल्का आफ्नो त्यो माछा पनि पालिरहेको छु।
उनीहरू आयार्जनको भरपर्दो स्रोतका रूपमा वैकल्पिक पेसा अँगाल्न तयार छन्, तर पुर्खौली पेसा चटक्कै छाड्दा आफ्नो पहिचान हराउने हो कि भन्ने चिन्ता छ। यसका लागि सोनाहाका अगुवाहरू अग्रसर हुन थालेका छन्।
मेरो विचारमा यस्तो लाग्छ, अब मैले चाहिँ कहिलेकाहीँ आफ्नै व्यक्तिगत रूपमा चाहिँ सोच्ने गर्छु, म युवा भएको नाताले यदि कुनै पनि दातृ सङ्घ संस्था होस् अथवा व्यक्तिले होस्, अहिले चाहिँ ड्राइभिङ भयो अनि सिपमूलक तालिम, ताकि दिगो है भविष्यमा उसले चाहिँ गर्न सक्ने काम त्यस्तो यदि पायो भने अब युवा अवस्था भएका व्यक्तिहरूले पनि पक्कै गर्न चाहिँ सक्छ।
हामी धेरै पहल गऱ्यौँ, अब एक दुईचोटि डेलिगेसन पनि गयौँ। अनि डेलिगेसनमा उहाँहरूले अब केही पत्रकारहरू, केही अब एनजिओ आइएनजिओको दबाबमा बल्ल बल्ल चाहिँ फेरि त्यो लाइसेन्स फिर्ता गर्ने इच्छा त गर्यो। तर अहिलेको नियम नीति के बनायो भने त्यो फेकुवा जाल खेल्न दिने अनि बिहानको 10 बजेदेखि साँझको 4 बजेसम्म मात्रै र 4 अङ्गुलको जाल, ठुलो जाल, त्यो फेकुवा जाल दिउँसो किनारमा त ठुलो माछा आउँदैन। त्यस कारणले अब त्यो हामीलाई त्यो माछा त्यो लाइसेन्स लिनुभन्दा त नलिनु नै जाति भनेर हामी कोही चाहिँ फिर्ता गरिदिए कोही सोनाहरू, तर कोही सोनाहरूसँग अझै पनि त्यो लाइसेन्स छँदैछ।
विशेष गरी बर्दिया राष्ट्रिय निकुञ्जको नियमावलीमै स्पष्ट उल्लेख गरी सोना जातिहरूलाई माछा मार्न दिने अधिकारलाई सुनिश्चित गरेको छ र त्यही अनुसार राष्ट्रिय निकुञ्जले पनि उनीहरूलाई चाहिँ माछा मार्ने अधिकार दिँदै आएको हो। र आजभन्दा करिब केही 8-10 वर्ष अगाडि गैँडा मारिएको केसमा दुईजना सोनाहरू पनि संलग्न भएको र बेला बेलामा चाहिँ सोनाहरूले आफूले प्रयोग गर्दै आइरहेको डुङ्गाहरूमा यस्ता अवैध क्रियाकलाप गर्ने मान्छेहरूलाई राष्ट्रिय निकुञ्जभित्र प्रवेश गराउने जस्ता घटनाहरूले गर्दाखेरि उनीहरूलाई चाहिँ केही समयको लागि रोकिएको थियो र त्यसरी राष्ट्रिय निकुञ्जले पुनः फेरि सोनाहरूलाई बोलाएर उनीहरूलाई माछा मार्नको लागि अनुमति दिने सुनिश्चित गरेको पनि हो। तर सोनाहरूको माग चाहिँ हाते जाल होइन, अन्य उपकरणहरू प्रयोग गरेर चाहिँ माछा मार्न पाउनुपर्छ भन्ने उनीहरूको माग रहेको हुँदाखेरि हामीले त्यो चाहिँ दिन नसकेको।
दिउँसो त अब माछा नै पर्दैनन्, त्यस कारणले हामीलाई अब दिउँसो मात्रै जान पाउने र दिउँसोको मात्रै लाइसेन्स दिएको कारणले हामीलाई साह्रै अप्ठ्यारो भयो र हामी चाहिँ त्यो लाइसेन्स प्रयोग गर्न सकेनौँ र हामी रातिमा हामीलाई त्यहाँ निकुञ्जले घुस्न नदिने भयो र सुन चाल्न बेला पनि सुन चाल्न केही साथीहरू प्रयास गरे गए, तर तिनीहरूको सुन चाल्ने भाँडाहरू फुटाल्ने र दिदीबहिनीहरूलाई अब गाली बेइज्जती गर्ने अनि हातपात गर्ने जस्तो काम पनि निकुञ्जले गरेको कारणले अब त्यस्तो अवस्था छ।
उनीहरूको पहिचान नै खोला हो, नदी हो। उनीहरूले पानीमै हुर्कन सिके अनि पानीमै बाँच्न सिके। नदी, खोला र यहाँको जैविक विविधताकै एक अभिन्न अङ्ग भएर बसे।
अब सानोमा यस्तै अब देख्दै देख्दै अब जान्छ होइन, यस्तै आमा बुवाले खेल्छ नि माछा यस्तै यस्तै गर्दै गर्दै यो पनि सिकिहाल्छ नि मार्नको लागि माछा त। ठुलो भए पनि आइहाल्छ नि बुद्धि त्यसको पनि बनाउन, जालसाल बनाउन, नदीमा पनि बस्ने, नाउमा चलाउने सिकिहाल्छ नि पछि त। जस्तै आमा बुवाहरू पनि लाग्थ्यो हामीहरू जस्तै सुन धुवाउन, हामी पनि हेर्थ्यौँ कस्तो बगाउँछन् भने नदीमा, त्यही गर्दै गर्दै हामी पनि ठुलो भएर सिक्यौँ।
वैशाखदेखि असारसम्म प्राय धेरै जस्तो माछाहरू अन्डा फालिसक्छन्। त्यति बेला कोही कोही माछाहरू हुन्छन् जो कि अब साउन भदौसम्म पनि जान्छ, तर धेरै जस्तो माछाहरू करिब 90-95% माछाहरू त्यो बेला अन्डा फाल्ने बेला हो। तर त्यति बेलाको समय अवधिभित्र यो माछा मार्ने सबै व्यक्तिहरूलाई रोकिदियो भने माछाको सङ्ख्या फेरि पनि तीव्रतामा बढेर आउँछ। अनि त्यसो भयो भने अब सोनाहाको यता चाहिँ त्यति 3-4 महिनासम्मको अवधिभरि सरकारले व्यवस्था गरिदियो भने यता पनि उसको जीविका चल्छ, उता माछाको सङ्ख्या बढ्यो भने फेरि पनि सोनाहा त्यो माछा मार्नमा पनि अब जस्तै 2 किलो मिल्थ्यो भने त 4-6 किलो पनि मार्न सक्छ।
यसरी पुर्खाबाट सर्दै आएका परम्परागत सिपहरूले नदी, खोला र यहाँको विविधता जोगाइराख्न सघाउँछन्। सोनाहाका अगुवाहरू यस्ता सिप जोगाइराख्न अग्रसर भएका छन्। यसका लागि अहिले देखिएका समस्या हटाउन चाहिँ जरुरी छ।
अब सबैजना सिपालु भइसके माछा मार्न, अनि सोनाहरूभन्दा पनि उनीहरूको औजार पनि राम्रो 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 नाउ छ, राम्रो जाल छ, अनि राति राति गएर पनि उनीहरू मारेर आइदिन्छन्। यो सोनाहरूको पेसा हो भनेर कसैलाई हामी रोक्न सक्दैनौँ। त्यस कारणले न त सुन चाल्नमा रोक्न सक्छौँ न माछा मार्नमा उनीहरूलाई रोक्न सक्छौँ। अब एउटा पहिचानको लागि सोनाहरूलाई जहाँसम्म यस्तो प्रकारको एउटा सरकारले जहाँसम्म व्यवस्था गर्दैन, उनीहरूको जीविकोपार्जनको कुनै बाटो देखाइदिन्न, तहाँसम्म तिनीहरूलाई एउटा खुला र आजाद प्रकारको निकुञ्ज अथवा जति नदी नालाको एरियाहरू छ त्यहाँ मार्न दिनु पर्छ। हामी अब सोनाहा जातिको पहिचानको विषयमा हामी जिल्लासम्म पनि पुग्यौँ, जिल्लामा पनि डेलिगेसन गयौँ र पहिला यो अब अहिले त नगरपालिका र गाउँपालिका लागेको छ, तर हामी गाविस थियो त्यति बेला, गाविसको सबै सिफारिस लिएर हामी तिनै गाविसको सिफारिस लिएर त्यो सिफारिससहित हाम्रो डेलिगेसन जिल्लामा गयो। जिल्लाबाट पनि हामी के भन्छ सिफारिस लिएर हाम्रो जुन अहिले सर्वोच्चको मुद्दा जुन हामी जित्यौँ नि, त्यही एउटा आधारमा अहिले सर्वोच्चले पनि यो चाहिँ सोनाहा साँच्चै नै छुटेको हो र यो छुट्टै जाति हो भनेर यसरी उसले किटान गरेको छ। र हाम्रो चाहिँ चाहना छ यो चाहिँ सोनाहा जातिलाई अधिकार सहितको पहिचान देओस्।
सोनाहाहरूले अभ्यास गर्दै आएका यस्ता सिप दिगो अनि प्रभावकारी छन्। परम्परागत यी सिपहरू वैज्ञानिक पनि छन्। परम्परा र संस्कृतिका लागि साथै जैविक विविधता, प्रकृति अनि सिङ्गो पृथ्वीकै लागि पनि यस्ता सिपहरूको संरक्षण र सम्वर्धन गर्न जरुरी छ।
आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।